प्रिय दर्शकवृन्द नमस्ते। आज म तपाईहरूलाई एसियन हाइवे महेन्द्र राजमार्ग अन्तर्गत काकरभिट्टादेखि लौकीसम्मका रोड प्रोजेक्टहरू मध्ये अहिले मोरङको सुन्दर हराइचा नगरपालिका अन्तर्गत बाँसबारी चोकमा बनिरहेको र केही तयारी अवस्थामा निर्माण भइरहेको भियुपी भेहिकल अन्डरपासको बारेमा देखाउँदैछु है त प्रिय दर्शकवृन्द। र अहिले एसियन हाइवे अन्तर्गत काकरभिट्टा लौकी प्रोजेक्टमा यी ठाउँहरूमा विभिन्न संरचनाहरू बन्दै छन्, जसमध्ये यो हो बाँसबारी चोकमा बन्दै गरेको भियुपी भेहिकल अन्डरपास यस्तो रहेको छ। र यो पश्चिमपट्टिको मोहडा अथवा पश्चिमपट्टिको फेस हो भने यसलाई प्राविधिकहरूले एकदम राम्रो र गुणस्तरीय क्वालिटी कन्ट्रोल र डिजाइनेबल स्ट्यान्डर्ड स्पेसिफिकेसन फलो गर्दै यसरी पक्की भियुपी निर्माण गरिएको छ। र टपबाट यसरी देखिन्छ भने यसलाई दुई पार्ट गरेर बेरिकेड, क्रास ब्यारियर र स्ल्याब जस्ता विभिन्न अत्याधिक टेक्नोलोजीको साथमा चाहिँ यसलाई कन्क्रिटिङ गरिएको छ। र दर्शकवृन्द, इन्जिनियरिङ डकुमेन्टलाई फलो गर्दै इन्जिनियरिङ र एसियाली मापदण्ड अनुसार यसलाई राम्रो तरिकाले भियुपी निर्माण गरिएको छ। र अन्य पार्टहरू भने पियुपीसँग कनेक्सन, आरीवाल जस्ता संरचनाहरू भने यसबाट जोडिने छ। साथै बाँसबारी चोकबाट करिब 2.5 मिटर, 250 मिटर र 250 मिटरको रूपमा यसरी बाँसबारी ओभरपासलाई जस्ता ओभरपास बनाइने छ। र यो मुख्य भियुपी भेहिकल अन्डरपास बन्दै गरेको छ र यसलाई टप स्ल्याब गरी लगभग लगभग भियुपी कम्प्लिट गरिएको छ भने यो देखिरहेको पार्टहरूमा छिटै नै ब्याक फिलिङ गरी आरीवाल लगाएर यसलाई ओभरपास बनाइने छ। प्रिय दर्शकवृन्द, यस्ता इटरी चोक, कलङ्की चोक, तालतलैया गेट र मोरङमा बाँसबारी चोक लगायतका ठाउँहरूमा भियुपी, पियुपी जस्ता महत्त्वपूर्ण स्ट्रक्चरहरू कन्स्ट्रक्सन गरिँदैछ। प्रायःजसो भियुपी र पियुपीहरू क्रसिङको रूपमा भियुपीबाट भेहिकलहरू क्रसिङ हुने र माथिबाट पनि अन्डरपासको रूपमा, ओभरपासको रूपमा जाने हुँदाखेरि भियुपी भएको ठाउँमा भेहिकल अन्डरपास भने पियुपी भनेको ठाउँमा पेडेस्टल अन्डरपास, त्यसका मुनिबाट मान्छेहरू हिँडेर क्रसिङ गर्ने ठाउँहरू बनेका छन्। प्रिय दर्शकवृन्द,